मोमो बनाउने प्लानमा छु म। त्यसको लागि प्याज कटिङ भएको छ। अब अरू पनि काटकुट पारेर मिक्स गर्छु है। आज मोमो खाने, भेज खाँदा खाँदा थाकेर चिकन खाने भनेको छ, त्यही भएर मैले मोमोको रेसिपी बनाउँदैछु। ल हेर्नुहोस् है साथीहरू, यसमा प्याज छ अनि त्यसपछि धनियाँ अनि हरियो खुर्सानी, अरू बाँकी चाहिँ म देखाउँदै गर्छु। मैदा पनि अब गुन्ने बेला भयो, गुनेर राखिदियो एकछिन, त्यसपछि सजिलो हुन्छ। मैदा पनि गुनेर राखिसकेँ। अब यसलाई चाहिँ छोपेर राखिदिन्छु एकछिन, त्यतिखेरसम्म ठिक्क हुन्छ। हालिसकेँ, नुन हालेँ, अलिकति मरिच, लसुनको पेस्ट अनि यो चिकन मसला, अलिकति अजिना, अलिकति भिनेगर। अब यसलाई मिक्स गर्छु है त। यति भएपछि भयो।
गरम मसला हाल्ने भए।
अब अलिकति चाहिँ तपाईँको बटर है, त्यति हो, यतिमा मिक्स गरेँ अनि त्यसपछि बनाउने। यसमा चाहिँ यो बटर पनि जान्छ अनि बल्ल मिठो हुन्छ है। मिक्स गर्छु। अब किमा चाहिँ फ्रिजमा राख्दैछु होइन, एकछिनपछि बनाउने हो, बाहिर राख्यो भने बिग्रिन्छ नि त, त्यही भएर चिकन हो, बाहिर राख्न मिल्दैन, त्यही भएर साथीहरू। मैले यो निकालेँ फ्रिजबाट, अब बनाउनु थालेको छु होइन, डल्लो बनाउँदैछु। यहाँ राखेको छु मैदा। अब यसमा बेल्ने, बेल्न पनि कति झ्याउ लाग्छ मलाई त। आफू दुखी मान्छेलाई दुःखको दुःख, कामै भ्याउँदैन, के गर्ने होला। प्याक गर्ने मान्छे आइपुग्यो, गर्दैछ। मैले बनाएको चाहिँ यिनीहरू हो, राम्रो छैन। प्याक गर्ने मान्छेले गरेको चाहिँ राम्रो छ है। ल हेर्नुहोस् त, हेर्नुहोस् है, यत्रो बनिसकेछ, अझै बन्न बाँकी छ। किमा यति छ अझै। चटनीको रेसिपी पनि रेडी भयो। अब यसलाई फ्रिजमा गरम गरेर सक्यो। अब फ्रोजनको लागि यो है, नेक्स्ट टाइम खानको लागि अर्कोचोटिलाई छ। पिस पिस भए पनि पुगिहाल्छ हामीलाई, पिस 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 बसालेको यहाँ। ल हेर्नुहोस्, म पनि रेडी भयो, खाने बेला भइसक्यो। यहाँ पस्किसकेको छु खानाको लागि। एउटाले खाँदैछ,